नमस्कार, म यहाँहरूलाई देशको समसामयिक विषयलाई समेटेर एउटा कविता लेखेको छु। त्यो कविता यहाँहरूलाई म सुनाउन चाहन्छु। मेरो कविताको शीर्षक छ यस्तै छ रे। आज म परदेशी भूमिबाट त्यो माटो खोज्दैछु जुन माटो मेरै देशमा जन्मिएको होस्, मेरै देशमा हुर्किएको होस् अनि मेरै देशमा छरिएको होस्, लहरिएको होस् र गाँजिएको होस्। तर सुन्दैछु त्यहाँ त्यो माटोलाई भनिँदैछ रे, यो माटो मधेसीको हो, पहाडीको हो, दलितको हो, जनजातिको हो र यस्तै यस्तै अरूहरू धेरै धेरै कोरे हो, यस्तै यस्तै धेरै यस्तै छ रे। यो मन आज प्रवासको त्यो पल्लो कुनामा हराएको बेला राष्ट्र र राष्ट्रियताले यो मन कहिल्यै नसेलाउने गरी, ननिभ्ने गरी अनि नहल्लिने गरी त्यो एउटा जवान युवक राष्ट्रियताको खोजी गर्दैछ रे। तर उता सुन्दैछु कहिल्यै नअगाउने गरी भन्दैछन् रे, जातसँग भातसँग अरूहरूसँग देश नउठ्ने गरी, कहिल्यै नरोकिने गरी रोएको छ रे। हो यस्तै यस्तै धेरै यस्तै छ रे। ओल्लो घर, पल्लो घर र तल्लो घरमा बोलचाल बन्द छ रे। अनि खुकुरी, बन्चरो, लाठी, तरबार र जुलुसले सडक तातिएको छ रे। अनि महँगीको चटारोले जनतामा निराशा छाएको छ रे। हो यस्तै यस्तै अरू यस्तै छ रे। अनि एक हुल मानिसको समूह राजधानीको बीचको एउटा महलमा बसेर राष्ट्रियताको नाङ्गो तस्बिर राखेर घोक्रो सुकाउँदै राष्ट्रलाई परिवर्तनमा राखेर बेजोड प्रस्तुति गर्दैछ रे। अनि त्यही समूहबाट अलगिएर एउटा छुट्टै समूह सडकमा चिच्याइरहेको छ रे। अनि दुवै बीच बोलचाल बन्द छ रे। अनि केही प्रवासको त्यो नौलो क्षितिजमा भौतारिएर राष्ट्र जोगाऊ, बचाऊ र बनाऊ भन्दै सम्झाइरहेको छ रे। अनि त्यो बिरानो ठाउँबाट आआफ्नो गाउँघरको गोधुली सम्झिएर हत्केलामा आफ्नो देश आँखा चिम्लिएर खोज्दैछ रे। हो त्यो युवाहरूको समूह हत्केलामा आफ्नो देशलाई सम्झाउँदैछ रे। हो यस्तै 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 छ रे। धन्यवाद, नमस्कार।